दर खान पाइनौ आमा माइत भयो टाढा, दर खान पाइन माइत भयो टाढा, पठाइदिनु यतै भनेकी छु, पठाइदिनु यतै भनेकी छु, आशा रह्यो गाडा। राम्रो सारी मिठो दर पठाइदिनु दाई, राम्रो सारी मिठो दर पठाइदिनु दाई, तिहारमा सिँगारौला नि सप्तरङ्गी टीका लगाई, तिहारमा सिँगारौला नि सप्तरङ्गी टीका लगाई भन्दै आजको मैले अतिथिको आसन ग्रहण गर्ने कार्यक्रम सुरु गर्दैछु। आजको प्रमुख अतिथि हुनुहुन्छ सिद्धार्थ पाठशाला प्रालीका सञ्चालक समितिका अध्यक्ष श्री दीपबहादुर राणाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गर्ने क्रममा सिद्धार्थ पाठशाला प्रालीका सञ्चालक समितिका सदस्य श्री कपिल कुमार राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गर्ने क्रममा सिद्धार्थ पाठशालाका प्रधान अध्यापक श्री लिना राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा सिद्धार्थ पाठशालाका प्रशासनिक प्रमुख श्री प्रकाश राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा सिद्धार्थ पाठशाला +2 तर्फका व्यवस्थापन संकायका प्रोग्राम कोअर्डिनेटर श्री सन्तोष थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी सिद्धार्थ पाठशाला व्यवस्थापन संकायतिरका सल्लाहकार श्री अनिल श्रीस सर र बब्लु गुरुङ सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा सिद्धार्थ पाठशाला माध्यमिक तहका हामी यस विद्यालयका हामी सबैका गुरुबा भनेर चिनिने हाम्रो गुरुबा हुनुहुन्छ मातृका प्रसाद अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्दा हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गर्ने क्रममा सिद्धार्थ पाठशालाका एकाडेमिक हेड श्री प्रकाश सलामी सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गर्ने क्रमलाई जोड्दैछु। हाम्रो यस सिद्धार्थ पाठशालाको ECA head extra activity को टिचर पुष्पा बस्याल म्यामलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी IT head हाम्रो चेतन सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रो परीक्षा हेड, इक्जाम हेड कमल परियार सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै गरी डिसिप्लिन इन्चार्ज हाम्रो पुष्कर रोकाए सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा यस सिद्धार्थ पाठशालाका हाम्रा सम्पूर्ण शिक्षक शिक्षिका र हाम्रा भाइ बहिनीहरूलाई पनि आफआफ्नो ठाउँमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन गर्ने क्रममा हामी सबै विद्यार्थीलाई हामीलाई विद्यालयमा नियमित रूपमा समयमै पुर्याइदिनु हुने हाम्रो यस विद्यालयका हामी सबैका गुरुबा सवारी चालक रहिमान मियाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। अब हाम्रो दीप प्रज्वलनको कार्यक्रम छ। दीप प्रज्वलन गरिदिनु हुनको लागि हाम्रो सिद्धार्थ पाठशाला प्रालीका सञ्चालक श्री दीपबहादुर राणाज्यूलाई दीप प्रज्वलन गरेर आजको कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अब समृद्धि शाहीको हाम्रो स्वागत नृत्य रहेको छ। समृद्धि शाही।
रसै त हुन्जेल भावरा डुल्छ, सुन बारुलै देउ जोवन अल्लाह रे।
लौआ खातर छौनी नजिकै सर्छौनी रेछौनी गालपारी ए ए ए ए लौआ खातर छौनी नजिकै सर्छौनी रेछौनी गालपारी ए ए ए ए।
फुलेको बेली नि कसकी हौ चेली, छ छैनौ घरबारे। ए ए ए फुलेको बेली नि कसकी हौ चेली, छ छैनौ घरबारे। ए ए ए।
बहिनीलाई राम्रो नृत्य गरेर प्रस्तुत गरेर जानुभएको छ। अब अतिथिको आसन ग्रहण गर्ने क्रमलाई मैले फेरि जोड्दैछु। अतिथिको आसन गर्ने क्रममा मध्यपश्चिम फिटनेस सेन्टरका जुम्बा प्रशिक्षक विनोद सोती मगरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनुको साथै आजको हाम्रो यस हरितालिका तीज प्रतियोगिताको नृत्य प्रतियोगिताको लागि पनि मूल्याङ्कन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो शिरलाई जहिले पनि माथि उठाउने हाम्रो राष्ट्रिय गानको लागि सबैजना भाइ बहिनीहरू आफ्नो स्थानमा उठिदिनु हुनेछ भनेर हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। आजको यस हाम्रो हरितालिका तीज कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनुको लागि यस सिद्धार्थ पाठशालाकी शिक्षिका प्रतिमा विशीलाई स्वागत मन्तव्यको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। भक्कानिन्छ मन आज रीत सबै बिर्सी गए, भक्कानिन्छ मन आज रीत सबै बिर्सी गए, संस्कृतिमा आगो लाग्यो खरानी पो बनाइ गए, संस्कृतिमा आगो लाग्यो खरानी पो बनाइ गए। ताली पिट्दै मझेरीमा आँगनीमा नाचेको खै, ताली पिट्दै मझेरीमा आँगनीमा नाचेको खै, विदेशी त होइनौ तिमी नाचिदेऊ न नेपाली भई, विदेशी त होइनौ तिमी नाचिदेऊ न नेपाली भई। आज मिति 2081 5 महिना 19 गते यस सिद्धार्थ पाठशालाको प्राङ्गणमा हुन गइरहेको हरितालिका तीज विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, यस विद्यालयकी प्रधानाध्यापकज्यू, उपस्थित महानुभावहरू लगायत सहकर्मी गुरुबा गुरुआमाहरू, कर्मचारीज्यू तथा आजको विशेष कार्यक्रममा सहभागी हुनुभएका विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भाइ बहिनीहरूलाई यस सिद्धार्थ पाठशाला एवं मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दै न्यानो अभिवादन स्वीकार्नुहोस्। तीज हिन्दूहरूको महान चाड हो। यो चाड प्रत्येक वर्षको भाद्र शुक्ल द्वितीयदेखि पञ्चमीसम्म 4 दिनसम्म मनाइन्छ। तीजमा भगवान शिवको आराधना गरिनुको साथै नाचगान र मनोरञ्जन पनि गरिन्छ। वास्तवमा भन्ने हो भने तीज एक आफैमा सुन्दर चाड हो। नारीहरूले रातो टिका, रातो कपडा, रातो चुरा, रातो पोते आदि सबै रातो रङमा सजिनु यसको मुख्य विशेषता हो। यति मात्र नभई तीजको दिन महिलाले लगाउने रातो साडी सुख, समृद्धि एवं साहसको प्रतीक र रातो रङ्गले महिलालाई एक किसिमको शक्ति प्रदान गर्ने एक धार्मिक विश्वास पनि रहेको छ। तर आजको आधुनिक युगमा धर्मको नाममा कुसंस्कार बढेको छ। उहिलेका आमाहरूले एउटै धोतीले वर्षौं तीज कटाउनुहुन्थ्यो, तर आजभोलि त एकै पटक लगाएको कपडा दोस्रो पटक नलाउने रे। त्यही लुगा फेर्नको लागि श्रीमानलाई बाङ्गो बाटो हिँड्न बाध्य बनाउँदैछ आजभोलिको तीज।
त्यसैले म अन्तिममा के भन्न चाहन्छु भने पर्व मान्दा गर्व लागोस्, शर्म नलागोस्। पर्व मान्दा गर्व लागोस्, शर्म नलागोस्। गर्दा कुनै कर्महरू धर्म नभागोस्, गर्दा कुनै कर्महरू धर्म नभागोस्। संस्कारको तीज, संस्कृतिको तीज, महिलाहरूको महान तीज भन्दै, यति भन्दै आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सहभागीज्यूहरू र पुनः यस कार्यक्रममा ज्यूहरूलाई पुनः यस कार्यक्रममा स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। फेरि पनि स्वागतम, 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 सुस्वागतम। धन्यवाद।
धन्यवाद प्रतिमा विशी म्यामलाई स्वागत मन्तव्य दिएर जानुभयो। अब यसै क्रममा हाम्रो प्रतियोगितात्मक नृत्य सुरु हुन गइरहेको छ। मैले प्रतियोगितात्मक नृत्यको लागि हाम्रो यस मध्यपश्चिम फिटनेस सेन्टरका जुम्बा प्रशिक्षक ज्यूलाई मूल्याङ्कन गरिदिनु हुनुको लागि अनुरोध गर्दैछु। अब हाम्रो नृत्य प्रतियोगितामा कक्षा 4 का ड्याफोडिलका बहिनीहरू नृत्य निर्देशक हुनुहुन्छ हाम्रो लीला गुरुङ म्याम, कक्षा शिक्षक। गीतको बोल छ काली पसमकी डोरी गाँसमकी।
सिउँदो बिग्रियो आमा, थरै बिग्रियो, तिम्रै प्यारी छोरीको घरै बिग्रियो, तिम्रै प्यारी छोरीको घरै बिग्रियो। सरी आमा।
ताली बजाइदिनु ला भाइ बहिनीहरू।
पोलेको छ सिउँदो, दुखेका छन् नारी, गलाको यो पोते भयो आमा भारी, काली पसम्की। काली पसम्की आमा डोरी कसम्की, काली पसम्की आमा डोरी कसम्की, करी म यस्तै भन्दै रुँदै बसम्की, करी म यस्तै भन्दै रुँदै बसम्की, काली पसम्की आमा डोरी कसम्की, काली पसम्की आमा डोरी कसम्की, करी म यस्तै भन्दै रुँदै बसम्की, करी म यस्तै भन्दै रुँदै बसम्की, एकैछिन दुःख होला डोरी कसम्की। जसलाई सुनाए नि दुःखै बढ्ने रहेछ, छोरी रुने ठाउँ त आमाकै काख है छ, सबै आमा हो, सबै आमा हो मेरो जुन हो घामा हो, सबै आमा हो मेरो जुन हो
धन्यवाद बहिनीहरू। यसपछिको फेरि प्रतियोगितात्मक नृत्य रहेको छ। कक्षा 4 का बहिनीहरू ड्याफोडिल, कक्षा 4 ड्याफोडिलको ओसिका थापा, सीता विक, आकाङ्क्षा फेवाली, वर्षा थापा, अपेक्षा 5 जना बहिनीहरू हुनुहुन्छ। र कक्षा 4 को ड्याफोडिलको कक्षा शिक्षक नृत्य निर्देशक पनि उहाँ नै हुनुहुन्छ, श्री कविता विसुङ्गे म्याम। गीतको बोल छ पावैमा पाउजु भन्ने गीतको बोल छ।
आहोइ सोनाभरिलाई धपक्कै बलेकी राधा, छमछमै नाच्दी हुन् आज। ए सोनाभरिलाई पावैमा पाउजु छैन बरिलाई, पावैमा पाउजु छैन बरिलाई। नाच्न त मन थियो राधा पियारी, मलाई नाच्न त मन थियो राधा पियारी, पावैमा पाउजु छैन बरिलाई। भन्न त मन छैन राधा पियारी, मलाई भन्न त मन छैन राधा पियारी, सिरैको स्वामी परदेश बरिलाई। सुनभरिलाई परदेशी प्रीतम प्यारा, सुनो छ स्वामीको घर। ए सुनभरिलाई पावैमा पाउजु छैन बरिलाई, पावैमा पाउजु छैन बरिलाई। सुनो छ वन पाखा राधा पियारी, अचेल सुनो छ वन पाखा राधा पियारी, सुनो छ स्वामीको घरभरिलाई। भतभती पोल्छ मन राधा पियारी, मेरो भतभती पोल्छ मन राधा पियारी, के रुच्थ्यौ माइतीको दरबरी। सुनभरिलाई के रुच्थ्यौ माइतीको दर, सुनो छ स्वामीको घर। ए सुनभरिलाई पावैमा पाउजु छैन बरिलाई, पावैमा पाउजु छैन बरिलाई।
धन्यवाद बहिनीहरू। अब यसपछिको हाम्रो सो डान्स रहेको छ। सो डान्सको लागि कक्षा 11 को बहिनीहरू सिमरन बैलकोटी, सुम्निमा श्रेष्ठ, सिमरन रसाइली, हितान रामजाली, सतीश शाह, राकेश तारमीलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दै र गीतको बोल छ त्रिशुली बगेर।
त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ।
ताली बजाएको खै।
हे त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो मायालो मलाई रक्सी झैँ चढेछ। ए राफ्टिङ बिसाउने, ए राफ्टिङ बिसाउने, बारुले कम्मर हेर न कसरी हलाउने, बारुले कम्मर हेर न कसरी हलाउने।
माझे दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझे दाइले जालै हान्यो माछी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो झौरे तालैमा। हे आउ है
जनवरी, फेब्रुअरी, मार्च, अप्रिल।
छुट्टी छोटो छ मायाको सम्झना दिलमा फोटो छ, मायाको सम्झना दिलमा फोटो छ।
लन्डनैको चिसोले सम्झायो, प्यारी तिम्रो मायाले बोलायो, छुट्टी छोटो छ,
वैशाख जेठ असार साउन,
छुट्टी छोटो छ, मायाको सम्झना दिलमा फोटो छ, मायाको सम्झना दिलमा फोटो छ।
लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ट्याक्कै मैतिर। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसैला पिरती दुई दिन बाँचुन्जेल। कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसैला पिरती दुई दिन बाँचुन्जेल। लामसैला पिरती दुई दिन बाँचुन्जेल।
धन्यवाद। कक्षा 11 का सिमरन बैलकोटी ग्रुपका बहिनीहरूको ग्रुपलाई धन्यवाद दिन चाहन्छु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि सिद्धार्थ पाठशाला प्रालीका सञ्चालक सदस्य श्री कपिल कुमार राणाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको अभिभावकज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी अतिथिको आसन ग्रहण गर्ने क्रममा बलिबहादुर अधिकारीज्यूलाई पनि उहाँको यस सिद्धार्थ पाठशालाको हामी सबैका घरबेटी बा उहाँको जोडी नै आउनु भएको छ। उहाँको जोडीलाई नै म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कक्षा 5 डेफोडिलका बहिनीहरूको ग्रुपिङ नृत्य रहेको छ। नृत्य निर्देशक हुनुहुन्छ कक्षा शिक्षक रूपा पुलामी म्याम। गीतको बोल छ घन्काइदेऊ मादलु। अब मादलु मञ्चमा घन्किन्छ, हेर्दै गर्नुहोला।
चट्टै माया फरर हरिया चट्टै, चट्टै माया फरर हरिया चट्टै। फुर्के धागो कपालैमा सरम मानी
यसपछि कक्षा 5 कै बहिनीहरू, कक्षा 5 टुलिप सेक्सनका बहिनीहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। कक्षा 5 को कक्षा शिक्षक नृत्य निर्देशक हुनुहुन्छ प्रतिमा बिसी म्याम।
चिटिक्कै भाछुरे। चिटिक्कै भाछुरे यो रातो सारीले, चिटिक्कै भाछुरे यो रातो सारीले, चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, चिटिक्कै भाछुरे यो रातो सारीले, चुरा र पोते टिकिया लाको सुहाउँछ नारीले, हो सुहाउँछ नारीले, हो सुहाउँछ नारीले। चिटिक्कै भाछुरे हिरैको टपैले, चिटिक्कै भाछुरे हिरैको टपैले, हो क्यारे साँच्चै खौला झै काँचै हेरेका सबैले, हो हेरेका सबैले, चिटिक्कै भाछुरे हिरैको टपैले, हो क्यारे साँच्चै खौला झै काँचै हेरेका सबैले, हो हेरेका सबैले, हो हेरेका सबैले।
एकदमै राम्रो चिटिक्कै भाछुरे भन्ने नृत्य प्रस्तुत गरेर जानुभएको छ। सो नृत्यको लागि आमन्त्रण गर्दछु कक्षा 10 का बहिनीहरूलाई। सो नृत्य गर्नको लागि सम्झना मगर, सुजाता गुरुङ, समीक्षा मगर, काजल धामी, पूजा पौडेल, यमुना शाही 6 जना ग्रुप छ बहिनीहरूको। गीतको बोल छ रुकुम बैकोट भन्ने रिमिक्स गीत रहेको छ।
तिम्रो पनि कछाड सेतै छ मन कता, आँखा त यतै छ।
ताली बजाएको खै, ताली बजाइदिनु।
रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, रुकुमै कोटा, राम्ररी हेर न छैन केहीमा खोट।
जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित। जुनी काट्छु भन्थ्यौ नि मसित, मनको साइनो जोडी छौ कोसित।
जहिले हिँड्छु नयाँ नयाँ खोजीमा, हुन्न कहिले दाम पैसा गोजीमा।
रहने दे जीना सीधा साधा।
मैं बनी तेरी राधा, मैंने सखियों से अखियों में रखना है तुझको पिया।
1 2 3 4, get on the dance floor. 1 2 3 4, get on the dance floor. Booty shake, booty shake,
माझे दाइले जालै हान्यो माछी पर्यो जालैमा, माझे दाइले जालै हान्यो माछी पर्यो जालैमा, घेन्ताङ मादल कहाँ बज्यो झौरे तालैमा। हे आऊ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
एकदमै मनोरञ्जन गरेर जानुभयो। अब फेरि मैले नृत्य प्रतियोगितालाई जोड्दैछु। नृत्य प्रतियोगिताको लागि कक्षा 6 का बहिनीहरूलाई मैले मञ्चमा आमन्त्रण गर्दैछु। नृत्य निर्देशक हुनुहुन्छ कक्षा शिक्षक सन्दीप श्रेष्ठ र नृत्य निर्देशक हुनुहुन्छ निशा राणा। गीतको बोल छ तीजको बेला भेट भयो। ताली बजाइदिनुहोस्, ताली ताली बजाइदिनुहोस् सबैले।
पछ्यौरी फाट्यो बरै साबुनले धोई, पछ्यौरी फाट्यो बरै साबुनले धोई, कम्मर भाँची नाच्छु मैले ठोक्न मादल भए, कम्मर भाँची नाच्छु मैले ठोक्न मादल भए, पछ्यौरी फाट्यो बरै साबुनले धोई, कम्मर भाँची नाच्छु मैले ठोक्न मादल भए, कम्मर भाँची नाच्छु मैले ठोक्न मादल भए, कम्मर भाँची नाच्छु मैले ठोक्न मादल भए। चिलाउँदैछ खुट्टा दुखेको छ कम्मर, चिलाउँदैछ खुट्टा नाचे सन्चो हुन्छ, दुखेको छ कम्मर भाँचे सन्चो हुन्छ, चिलाउँदैछ खुट्टा नाचे सन्चो हुन्छ, दुखेको छ कम्मर भाँचे सन्चो हुन्छ, पछ्यौरी फाट्यो बरै साबुनले धोई, पछ्यौरी फाट्यो बरै साबुनले धोई, घुमी घुमी
धन्यवाद कक्षा 6 का बहिनीहरू। यसपछिको फेरि नृत्य प्रतियोगितालाई मैले जोड्दैछु। नृत्य प्रतियोगिताको लागि कक्षा 6 का बहिनीहरू हुनुहुन्छ। कक्षा 6 का बहिनीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। नृत्य निर्देशक हुनुहुन्छ कक्षा 7 का कक्षा शिक्षक विमला गुरुङ म्याम। नृत्य गीतको बोल छ भाग्य लेख्न पाइनौ आमा भन्ने गीतको बोल छ। आसन ग्रहण गरिदिनु हुनुको लागि देवी लामिछाने म्यामलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अब यसपछि फेरि मैले नृत्य प्रतियोगितालाई जोड्दैछु। नृत्य प्रतियोगिताको लागि कक्षा 8 मा अध्ययनरत हाम्रा बहिनीहरू नृत्य निर्देशक हुनुहुन्छ कक्षा शिक्षक पुष्पा बसेल म्याम। गीतको बोल छ तीजको रहर आयो बरिलै। ताली बजाइदिनुहोस्, ताली सबै भाइ बहिनीहरूले। ताली बजाएको खै, ताली बजाउन लोभ नगर्नुहोस् है।
धन्यवाद कक्षा 8 को बहिनीहरू, एकदमै राम्रो नृत्य प्रस्तुत गर्नुभएर जानुभएको छ तीजको रहर आयो बरिलै भन्ने गीतमा। कक्षा 9 का बहिनीहरू एन्जल केसी, करुणा राणा, मानस्वी रावल, एनी भट्टराईलाई कक्षा 9 को प्रतियोगितात्मक नृत्यको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब हाम्रो प्रतियोगितात्मक अन्तिम नृत्य रहेको छ कक्षा 10 का बहिनीहरू अरुणा राणा, प्रज्ञा थापा, प्रणिता राणा, तनुषा इरम। उहाँ बहिनीहरू कक्षा 9 र 10 का बहिनीहरू आफैले सिकेर आफैले नृत्य सो गरेर जानुभएको छ। र 9 क्लासको कक्षा शिक्षक हुनुहुन्छ हाम्रो पुष्कर रोकाए सर। अब कक्षा 10 का भाइ बहिनीहरू 5 जना बहिनीहरू हुनुहुन्छ। गीतको बोल छ बाबाले दिए नि टाढा भन्ने गीतको बोलमा नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ।
अब हाम्रो प्रतियोगितात्मक नृत्य यहीँ अन्त्य भएको छ। अब प्रतियोगितात्मक नृत्यको रिजल्ट तयारी अवस्थामा गराइदिनु हुनको लागि मूल्याङ्कन समितिका सदस्य श्री विनोद सोती मगर ज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो रिजल्ट तयारी अवस्थामा गरिदिने समयमा त्यो समयमा चाहिँ सो डान्स गरिदिनु हुनको लागि कक्षा 8का बहिनीहरू दिप्सिका घरती, प्रतिभा सोडारी, कञ्चन सिजापति मगरज्यूलाई मञ्चमा आमन्त्रण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाएको खै, ताली बजाइदिनुहोस् न ताली। यस सिद्धार्थ पाठशालामा अध्यापन गराइरहनुभएका हाम्रा शिक्षिका म्यामहरूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। गीतको बोल छ तीजको रहर आयो बरिलै। सबैजना भाइ बहिनीहरूले ताली बजाएर सहयोग गरिदिनु होला।
धन्यवाद। म्यामहरूलाई एकदमै राम्रो नृत्य प्रस्तुत गरेर जानुभयो। एकचोटि म्यामहरूको लागि सबै भाइ बहिनीहरूले फेरि ताली बजाइदिनु होला। धन्यवाद। यसपछि फेरि सो डान्सको लागि कक्षा 9 मा अध्ययनरत बहिनीहरू रोजिना हिरोजक, रेनिसा तारामी, जेसिका भण्डारी, बिपाशा मल्ल बहिनीहरूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यति राम्रो कसको छोरो भएमा त एकहोरो, यति राम्रो कसको छोरो भएमा त एकहोरो, देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा। अंगारों का अंबर सा लगता है मेरा सामे, मेरी राहों में फूलों का रास्ता है मेरा सामे। काले के टाले
दो नैन सितारे है चांद सा मुखड़ा, क्या कहना उसका आफरीन। दावत में जैसे हो शाही टुकड़ा, उसके जैसी ना कोई नाज़नीन। शाही जोड़ा पहन के आई जो बन ठन के, वही तो मेरी स्वीट हार्ट है। शर्माई सी बगल में जो बैठी है दुल्हन के, वही तो मेरी स्वीट हार्ट है।
कैश चाहिए मुझे, कैश चाहिए, कैश चाहिए मुझे, कैश चाहिए। पैसा फेंक तमाशा देख, नाचेगी पिंकी फुल टू लेट। ओए ओए अरे पैसा फेंक तमाशा देख, नाचेगी पिंकी फुल टू लेट। आंसर है सारे सवालों की, आ आ आ आ आ आ। मुंबई की ना दिल्ली वालों की, पिंकी है पैसे वालों की।
काजळ लावून आले मी आज, असं नका बघू अहो येते मला लाज। केला शृंगार आज घातलं या साज, दिसते मी भारी जणू अप्सरा मी खास। नखरेवाली कुठे निघाली घालून साडी लाल गुलाबी, पागल करते तुझे मोरनीशी चाल।
धन्यवाद बहिनीहरू, एकदमै राम्रो नृत्य प्रस्तुत गरेर जानुभएको छ। नृत्य प्रतियोगितात्मक नतिजा प्रकाशन भइसकेको छ। विनोद सोती मगर ज्यूले मलाई नतिजाको रिजल्ट दिइसक्नु भएको छ। पुरस्कार वितरण गरिदिनु हुनुको लागि मैले आजको प्रमुख अतिथि सिद्धार्थ प्रालीका सञ्चालक समितिका अध्यक्ष प्रमुख अतिथि दिपबहादुर राणाज्यूलाई मञ्चमा आएर पुरस्कार वितरण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। आजको यस तीज विशेष हरितालिका तीज प्रतियोगितामा कक्षा 4 देखि 10 सम्मका भाइ बहिनीहरूले, सबै भाइ बहिनीहरूले एकदमै राम्रो नृत्य प्रस्तुत गर्नुभएको छ। आजको यस नृत्य प्रतियोगितामा को थर्ड भयो होला? तेस्रो स्थान प्राप्त गर्नुभएको छ कक्षा 5 डेफोडिल। कक्षा 5 को डेफोडिल छात्राहरूलाई अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र नृत्य निर्देशक कक्षा 5 को कक्षा शिक्षकलाई पनि अगाडि आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। कक्षा 5 डेफोडिल प्रमुख अतिथिबाट पुरस्कार वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। एकपटक फेरि ताली बजाइदिनु होला। धन्यवाद। अब दोस्रो हुन सफल हुनुभएको छ कक्षा 4 टुलिप। कक्षा 4 टुलिपका बहिनीहरू र कक्षा शिक्षक पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
भयो आमा भारी काली
कक्षा शिक्षक लीला गुरुङ गुरुआमा आइसक्नु भएको छ। दोस्रो हुन सफल हुनुभएको छ कक्षा 4 टुलिप। नगद पुरस्कार छ 2000। सबैले एकचोटि ताली बजाइदिनु होला। यसको प्रमुख अतिथिबाट पुरस्कार वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब फर्स्ट को हुनुभयो होला भनेर सबैले जिज्ञासा जागेको होला। प्रथम हुन सफल हुनुभएको छ कक्षा 6 का बहिनीहरू। कक्षा 6 का बहिनीहरू अगाडि मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 6 का बहिनीहरूलाई नृत्य निर्देशक गर्नुभएको छ निशा राणा म्यामलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दै कक्षा शिक्षक सन्दीप श्रेष्ठ सरलाई पनि अगाडि आइदिनु हुन, मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कक्षा शिक्षक सन्दीप सर मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। चेतन सर पनि हो। अर्को कक्षा शिक्षक हुनुहुन्छ हाम्रो के अरे IT हेडको रूपमा अहिलेसम्म हामीलाई नाच्नको लागि सहयोग गरिरहनु भएको छ चेतन गौतम सरलाई पनि मञ्चमा आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। हाम्रो नृत्य निर्देशक मञ्चमा आउनु भएको छैन। नृत्य निर्देशकलाई पनि
दुखेको
मञ्चमा आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाएर एकपटक फेरि
नाचे सन्चो हुन्छ, दुखेको छ कम्मर भाँचे सन्चो हुन्छ, चिलाउँदैछ खुट्टा नाचे सन्चो हुन्छ, दुखेको छ कम्मर भाँचे सन्चो हुन्छ, पछ्यौरी फाट्यो भरे साबुनले धोई, पछ्यौरी फाट्यो भरे साबुनले धोई, घुमी घुमी नाच्छु कान्छी छोप्न गीत भए, घुमी घुमी नाच्छु कान्छी छोप्न
ताली बजाइदिनु होला सबैजनाले।
फाट्यो भरे साबुनले धोई,
एकपटक नाचेर पनि जानुस् तपाईँहरू, प्रथम हुन सफल हुनुभएको छ।
कान्छी छोप्न गीत भए, घुमी घुमी नाच्छु कान्छी छोप्न गीत भए, घुमी घुमी नाच्छु कान्छी छोप्न गीत भए।
एकपटक नाचेर जानुस्, सबैलाई तपाईँहरूको डान्स फेरि देखाएर जानुस्। धन्यवाद प्रमुख अतिथिज्यू र हाम्रो यो मध्यपश्चिम जुम्बा फिटनेस सेन्टरका विनोद सोतीज्यूलाई पनि आजको हाम्रो यो प्रतियोगितात्मक नृत्यको मूल्याङ्कन एकदमै राम्रो गरिदिनु भएकोमा पनि उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस हाम्रो हरितालिका तीजलाई अझ राम्रो शोभा बढाइदिनु भएको छ। हाम्रो विनोद सोती मगरज्यूलाई पनि मैले हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हाम्रो विद्यालय सिद्धार्थ पाठशालाको तर्फबाट पनि हृदयदेखि नै धन्यवाद दिँदै हाम्रो यस सिद्धार्थ पाठशालाबाट उहाँलाई मायाको चिनो भन्ने एउटा सानो उपहार दिन लागिरहेका छौँ। उहाँलाई यो उपहार ग्रहण गरिदिनुको लागि अगाडि मञ्चमा आइदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु र यस मायाको चिनो वितरण गरिदिनु हुनुको लागि सिद्धार्थ पाठशाला प्रालीका सञ्चालक समितिका अध्यक्ष आजको हाम्रो प्रमुख अतिथि दिपबहादुर राणाज्यूबाट वितरण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। एकचोटि फेरि ताली बजाइदिनु होला भाइ बहिनीहरू, ताली बजाउन चाहिँ लोभ नगर्नु होला। धन्यवाद। अब आजको यस कार्यक्रमलाई अन्त्य गरिदिनु हुनुको लागि, समापन गरिदिनु हुनुको लागि यस विद्यालयका सञ्चालक समितिका अध्यक्ष आजको हाम्रो प्रमुख अतिथि दिपबहादुर राणाज्यूलाई यस आजको हाम्रो हरितालिका तीज विशेष कार्यक्रम समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि आजको यो उद्घोषण कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
यस विद्यालयको हरितालिका तीज विशेष कार्यक्रमका कार्यक्रम सञ्चालिका तथा यस विद्यालयका शिक्षक ज्यू, आज नेपाली महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीज विशेष कार्यक्रम मनाउन उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण सञ्चालकज्यू, सम्पूर्ण अभिभावकज्यू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, कर्मचारीज्यूहरू र आज यस कार्यक्रमलाई प्रतियोगितात्मक वा मनोरञ्जनात्मक तरिकाले यहाँ नृत्य प्रस्तुत गर्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण शिक्षक शिक्षिकाहरू लगायत यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा मेरो तर्फबाट र सम्पूर्ण विद्यालयको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। महिलाहरूको विशेष महान चाड आजभन्दा सदियौँ वर्ष अघिदेखि मान्दै आएको महिला दिदीबहिनीहरूको सबभन्दा ठुलो चाडको रूपमा हरितालिका तीजलाई लिने गरिन्छ। यो तीज मनाउने क्रममा हामीले विभिन्न स्थान र घर, माइत समाज, विभिन्न सङ्घ संस्था पनि मनाउने गर्दा गर्दै आज यस विद्यालयमा पनि मनाएर हाम्रा विद्यार्थी भाइ बहिनीहरू तथा सम्पूर्ण शिक्षक दिदीबहिनीहरूलाई मनोरञ्जन होस् भन्नेका खातिर यो आज यस पाठशालामा मनाइएको हो। विगतमा दिदीबहिनीहरू अथवा छोरा छोरीहरू धेरै टाढा विवाह हुने, छिटो छिटो माइत आउन नपाउने, दसैँमा र तीजमा मात्रै माइत आउन पाउने भएको र दसैँमा मात्र आउनु पर्ने भएकोले र यो तीजको बेलामा आफ्ना दाजुभाइ तथा बुवा मामाहरू गएर टाढा टाढाबाट आफ्ना चेलीलाई घरमा लिएर आएर मिठो मसिनो खुवाएर रमाइलो गरेर नाचगान गर्ने प्रचलन चल्दै आएकोले यो विशेष गरी महान चाड मानिन्छ। तर हाल आएर यो महान चाडलाई, महिला दिदीबहिनीको विशेष चाडलाई अलिकति उच्छृङ्खल बनाइरहेको तपाईँ हामीले देखिरहेका छौँ। विभिन्न सामाजिक सञ्जालमा तपाईँ हामीले देखिरहेका छौँ। तीज मनाउने क्रममा कुलतका चिजहरू खाने, नृत्य गर्दा पनि आधुनिक पाराका नृत्य गर्ने र विभिन्न बहानामा तीजको नाम पारेर भड्किलो चाड मनाइ भइरहेको तपाईँ हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। त्यसै भएर म सम्पूर्ण दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो हाम्रो महान चाड विशेष गरी परापूर्वकालदेखि चल्दै आएको हाम्रो रीति र थितिलाई मनाउनको लागि त्यस्ता भड्किला क्रियाकलाप नगरेर खानपानमा पनि विचार पुर्याएर मनाउनु हुन यहाँहरू सम्पूर्णलाई अनुरोध पनि गर्न चाहन्छु। अहिले पुराना पुराना चलन रीति थिति जुन अघि नै धेरैजसो अघि नृत्यमा भएका गीतहरूले पनि तपाईँ हामीले चाल पाइहाल्यौँ। गरिब माइती हुने, गरिब चेली हुने, घरमा दाइले बहिनीलाई माया माने पनि भाउजूले माया नमान्ने, भाइले माया मार्यो भने पनि बुहारीले माया नमान्ने, अथवा गरिब माइती छ भने पनि धनी दिदीबहिनीले माया नगर्ने जुन परम्परा प्रचलन थियो त्यो अब पनि त्यस्तो नहोस्। आफ्नो आमाजु नन्दलाई आफ्नो साथी जस्तै व्यवहार गरेर, भाउजूले छोरी जस्तो व्यवहार गरेर तीज मनाउन हुन अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा अहोरात्र खट्नुहुने यस विद्यालयका प्रिन्सिपल, कर्मचारी लगायत सम्पूर्ण शिक्षकज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुनगाभा टेलिभिजनबाट छायाङ्कन गर्नुभएका छाया पत्रकारज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी डिआर साउन्ड सिस्टमलाई पनि धन्यवाद दिन चाहन्छु। मिलन टेन्ट हाउसलाई पनि धन्यवाद दिन चाहन्छु। र यस कार्यक्रममा हामीले बोलाएर आउनुभएका सम्पूर्ण आगन्तुक अथवा पाहुनाहरूलाई पनि विशेष धन्यवादका साथ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जुन यहाँ आज मनोरञ्जनात्मक कार्यक्रम सञ्चालन गर्नुभयो, प्रयोगात्मक सञ्चालन गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिँदै र यस नृत्यलाई मूल्याङ्कन गर्नुहुने मेरो आदरणीय भाइ विनोद सोतीलाई पनि विशेष धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दै र फेरि पनि औपचारिक कार्यक्रमपछि फेरि पनि तपाईँ हामी रमाइलो गरौँला भन्ने बाचाका साथ आजको यस तीज विशेष कार्यक्रम 2081 सिद्धार्थ पाठशालाको कार्यक्रम यहीँ अन्त भएको पनि यहाँहरूलाई जानकारी गराउँदै म बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।